A different voice of Nepal. फरक सन्देश.com।
गर्नुहुन्छ, धेरै कुराहरू लेख्नुहुन्छ, पत्ता लगाउनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालमा उहाँको राम्रो सम्बन्ध छ। केशव चौलागाईज्यू र हाम्रो धार्मिक सङ्गठनका महासचिव आचार्य सुजन अधिकारीज्यू। अब यहाँ सबैजना अघि सिरियस भएर बसेका देखेँ, वक्ताहरू बोल्दाखेरि नि कसैको मुखमा हाँसो देखिनँ, मलाई चाहिँ हाँसो लागिरहेको थियो, म एक्लै हाँसिरहेको थिएँ ड्यासमा बसेर, किन तपाईँहरू कोही पनि हाँसिरहनु भएको थिएन, सिरियस भएर बसेको देखेँ। अनि एक मैले सोचेँ यो देशमा हिन्दू राष्ट्र के ल्याउने भनेर सोच्दै हुनुहुन्छ कि भन्ने लाग्यो। पुरा सोचे बेला त सिरियस हुन्छ नि मान्छे, होइन? अनि अर्को मनले चाहिँ सोचेँ वरिपरि हेर्नुभयो होला, यी अनुहारले त के गरी हिन्दू राष्ट्र ल्याउलान् र भनेर त्यो आफ्नो सङ्गठन बनाउन नसकेका पीडा, अनि छिमेकीले नपत्याएको पीडा, आफ्नै छोराछोरी पनातीले नपत्याएको पीडा, त्यो पीडा पो हो कि भन्ने पनि सोचेँ। तर म मुस्कुराउनुको चाहिँ अर्कै अर्थ छ। म मुस्कुराउनुको अर्थ चाहिँ के हो भने यो राप्रपा होइन, राप्रपा नेपाल भन्ने पार्टी सुरु गर्दाखेरि म त थिएन त्यतिखेर, बच्चै त थिएँ होला त्यतिखेर, त्यस्तो आन्दोलनहरूमा हिँड्ने भइसकेको थिएन। बरु सन्यासी भएर जीवन चाहिँ अब कुण्डलिनी जागरण गरेर परमब्रह्म प्राप्त गर्ने भनेर त्यता लागेको थिएँ। म 63-64मै लगभग आश्रम छिरेको हुँ जीवन समर्पण गरेर। त्यही बेलामा यो पार्टी खोल्दाखेरि हाम्रो राष्ट्रिय अध्यक्ष, राप्रपाको राष्ट्रिय अध्यक्ष अहिले कमल थापा जो हुनुहुन्छ, कमल थापासँग चाहिँ 20-25 जना मान्छे थिए अरे। अनि म चाहिँ किन मुस्कुराएको भने चाहे हाम्रो नगर अध्यक्षलाई मान्नुहोस्, चाहे क्षेत्रीय अध्यक्षलाई मान्नुहोस्, चाहे जिल्ला अध्यक्षलाई मान्नुहोस्, कमल थापाले पार्टी सुरु गर्नुभन्दा सुरु गर्ने बेलाको भन्दा चाहिँ धेरै मान्छे चाहिँ महालक्ष्मीमा रहेछन् भनेर मुस्कुराएको म चाहिँ, किन त्योभन्दा त अहिले धेरै हुनुहुँदो रहेछ यहाँ भनेको त पार्टी त ठुलो भइसकेको छ। यसै गरी प्रत्येक नगरपालिकामा यत्तिकै यत्तिकै मान्छे हुने हो भने त स्थिति अर्कै आउँछ भनेर मुस्कुराएको म चाहिँ। अब यो मैले बोले बुझिया छ, सुनिया छ, ठिकै राम्रै सुनिया छ, अलि टाढा हुनुहुन्छ, यसो गर्दा सुनिन्छ? कुरो चाहिँ छाङ्गै बुझ्नुपर्छ है, नत्र बरु सुन्दै नसुन्ने, सुनेपछि त छाङ्गै हुने गरी बुझ्नु पऱ्यो नि। अहिले ठिक छ हो यति टाढा, अनि बेला बेला जोस आएर हात हल्लियो भने त बुझिँदैन नि फेरि। ल ठिक छ, तैपनि अब विधिको विडम्बना भन्नुपर्छ, समयले पात्र छान्छ। तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ समयले पात्र छान्छ? जङ्गबहादुरलाई कसैले बनाइदिया हो? पृथ्वीनारायण शाहलाई कसैले बनाइदिया हो? अहिले हाम्रै पालाको प्रचण्डलाई कसैले पैसा सोइसा जम्मा गरिदिएर होइन, यहाँ ब्याङ्कमा यति पैसा छ यो लुट्नु, हात हतियार यहाँ छ त्यहाँ गएर ठोक्नु भनेर कसैले सिकाइदिया हो? होइन नि। भनेको समयले पात्र छान्छ र पात्र बनाउँछ पनि। आजको कमल थापै भन्नु न, मलाई नेपालमा यदि कसैको डाँड लाग्छ भने हाम्रो कमल थापाको डाँड लाग्छ मलाई। किनभने हामी जीवनै अब स्वास्नी नल्याउने, छोराछोरी नल्याउने, अनि वेद पढ्ने, आश्रममा पढ्ने भनेर जीवनै समर्पण गरेर आश्रम बसेका व्यक्ति चाहिँ कायर हुने, डरपोक हुने, आश्रम बिग्रिन्छ भन्ने डरले हिन्दू राष्ट्रको आन्दोलन चर्काउन नसक्ने, नेतृत्व गर्न नसक्ने, राजनीतिक रूपमा पटक पटक मन्त्री भएको मान्छे, पटक पटक सत्तामा पुगिसकेको मान्छेको दिमागमा चाहिँ के आउने भने यो सनातन हिन्दू राष्ट्र हाम्रो संस्कृति चाहिँ नाश हुने भयो, यसलाई बचाउनुपर्छ भनेर लाग्ने, त्यो श्रेय चाहिँ उहाँमा जाने। फेरि वास्तवमा आज जगद्गुरु बाल सन्तको नेतृत्वमा, कमलनयन आचार्यको नेतृत्वमा, कृष्णदासकोमा होइन के अरे हाम्रो देवघाटका गुरुहरू ज्ञानानन्द स्वामीकोमा, आत्मानन्द स्वामीको नेतृत्वमा आन्दोलन हुन्छ भन्ने हुनुपर्थ्यो नि। तर आज 10 वर्षदेखि एउटा नेपाली छोरो कमल थापा जो बाहेक अरूले साँच्चै भन्ने हो भने प्रष्टसँग सबैले बुझ्ने र सुन्ने भाषामा सनातन हिन्दू राष्ट्र नभए किन म जे पनि गर्छु भनेर भन्न सक्दै सक्दैन, गुरुले पनि भन्न सक्दैन। किन सक्दैनन्? किन भन्दा ती गुरुका आश्रम, ती गुरुका दाताहरू सबै काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ता छन्। जुन आश्रम र स्कुल उहाँहरूले चलाइरहनु भएको छ, भोलि उहाँहरूले साँच्चै हिन्दू राष्ट्रको लागि आन्दोलनमा निस्किनु भयो भने आश्रम बन्द हुन्छ। अब आश्रम बन्द हुने लोभमा, आश्रम बिग्रिने लोभमा, आफ्नो नाम बदनाम हुने लोभमा लाज पचाएर त्यो पुर्खाले लेखिदिएका किताब पढेर भात खाने र त्यो अर्ना भैँसीको जस्तो भुँडी ठुलो पारेर आश्रममा बस्ने कि देश र जनताको लागि लड्नलाई निस्किने? ल भन्नु, समयले के सङ्केत गरेको छ? समयले सङ्केत के गरेको छ भनेको जसरी पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्ने बेलामा समयले सङ्केत गर्यो, सङ्केतलाई उहाँले बुझ्नुभयो, एकीकरण भयो। जङ्गबहादुरले फेरि के सोचे भने यो राजपरिवारका मान्छेहरू चाहिँ धेरै कमजोर भइसके, विलासी भइसके, यो बेलामा मैले चाहिँ अलिकति यताउता गरेँ भने चाहिँ म चाहिँ ठुलै मान्छे हुन्छु भने झ्यापझुप गरेर देश कब्जा गरे। 104 वर्ष तिनले पनि बचाए, किनभने जङ्गबहादुर थापाको के जङ्गबहादुर राणाको बारेमा हामीलाई गलत पढाइएको छ। हेर्नुहोस्, अहिले इतिहास खोज्दै जाँदा त के रहेछ भने कैलाली र कञ्चनपुर अहिले भएको जुन जिल्ला छ त्यो त जङ्गबहादुरले चाहिँ लडेर खुसी बनाएर बेलायतबाट फिर्ता ल्याएर रहेछ। बेलायत महारानीले कन्भिन्स गरेर त्यो अङ्ग्रेजले चलाइरहेको भूभाग, इन्डियामा जोडिएको भूभाग नेपालले फिर्ता ल्याएको रहेछ। आजसम्म हाम्रा राष्ट्रवादी नेता कुन चाहिँले अलिकति भूभाग यहाँ फिर्ता ल्याउन सकेका छन्? फिर्ता त पर जाओस्, हाम्रो जङ्गी पिलर उखलेर हाम्रो भएको भूभागै अहिले विदेशीलाई दिइरहेछन्, लाज पचाएर यिनीहरू पजेरोमा कुदिरहेछन्। हामीले त्यति नालायक नेताहरू अहिले पटक पटक चुनावमा भोट हालेर छानिरहेछौँ। अब जङ्गबहादुरलाई गलत पढाए हामीले। त्यतिखेर जङ्गबहादुरको उदय हुँदैन थियो भने साँच्चै भन्ने हो भने इस्ट इन्डिया कम्पनीले फेरि नेपाल लिने रहेछ। यो नेपाल चाहिँ फेरि त्यो इन्डियामा त एउटा कम्पनीले लिएको न हो इन्डियालाई भनेको। इन्डियामा पनि किन स्वाधीन राष्ट्रहरू थिएनन्, किन स्वावलम्बी राष्ट्रहरू थिएनन् भन्दा त्यहाँका राजाहरू पनि विलासी भएका थिए। विदेशीहरूले सजिलो कब्जा गरे, कहिले मुस्लिमले कब्जा गरे, कहिले अङ्ग्रेजले कब्जा गरे। तर हाम्रा पुर्खा जसको नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभयो, विदेशीहरूले हाम्रो लोकल यो सामाजिक सभ्यताहरू नष्ट गर्छन्, हाम्रो वेशभूषा नष्ट गर्छन्, भाषा नष्ट गर्छन्, धर्म संस्कृति नष्ट गर्छन् भन्ने बुझेर उहाँले राष्ट्रिय एकीकरणको अभियान चलाउनु भएको थियो। र हामीलाई आज संसारको जेठो मुलुक र सनातन परम्परामा बाँचेको मुलुक भनेर यो विश्वमा बाँच्न पाउने अधिकार पृथ्वीनारायण शाहको कारणले हामीले पायौँ, जसलाई जोगाउने काम जङ्गबहादुरले गरे। त्यो पछि अझ राष्ट्रियता जोगाउने काम महेन्द्रको पालामा आएर धेरै भएको छ। जङ्गबहादुरको पालासम्ममा गिभ एन्ड टेकमा राजनीति रहेको छ देश विदेशको हेर्दाखेरि, तर यहाँ राजा महेन्द्रको पालामा आउँदाखेरि चाहिँ समूल रूपमा नेपालीकरण गर्नुपर्छ, उद्योग धन्दा नै नेपाली चाहिन्छ भनेर उहाँले हेटौँडा कपडा उद्योग हामीलाई लगाउनुको लागि, छाला जुत्ता कारखाना, जुत्ता मोजा अब के के चाहिन्छ, जुत्ता छालाका ज्याकेटहरू लगाउनुको लागि, अब कापी उद्योगका लागि भ्रिकुटी कागज कारखाना लगायतका सिमेन्ट कारखानादेखि लिएर सबै कारखानाहरू, ट्रली बस भनौँ न एक किसिमले पनि तेल हाम्रो देशमा बन्दैन, विदेशबाट निकाल्न गाह्रो हुन्छ भनेर बिजुलीबाट के अरे बस चलाउँदाखेरि चाहिँ हाम्रो देश फाइदामा जान्छ भनेर नमुना स्वरूप भक्तपुरबाट के अरे त्रिपुरेश्वरसम्म चल्ने ट्रली बसहरू राख्नुभयो। त्यस्ता धेरै कुराहरू 22-24वटा राष्ट्रिय उद्योगहरू चाइनासँग मिलेर राजा महेन्द्रले राखेको पाइयो इतिहास हेर्दा। तर त्यो गौरवशाली इतिहास, अझ म अलिकति अगाडि इतिहासमै जान्छु, हुन त मभन्दा, किनभने यो नेपालमा यदि कोही नालायक छ भने यो खाल्टामा बस्ने मान्छे नालायक छ। किनकि मेरो रामेछापमा बस्ने मान्छे एक छाक मासु र भातमा बिक्न तयार छ, किनभने उसलाई बिहान बेलुका राम्रोसँग मासु र भात खान सक्ने अवस्था पनि छैन। त्यो गरिब छ, दुखी छ, त्यो बिक्छ, ठिक छ। तर हामी भाडा उठाउँछौँ, हामी काठमाडौँको जग्गा करोडौँमा बेच्छौँ, हाम्रो घर छ बस्नलाई, हामी मासु र भातमा बिक्नुपर्ने अवस्था छैन, तर पनि हामी नालायक छौँ। निर्लज्जहरूलाई पटक पटक भोट हालेर जिताउँछौँ। हाम्रो काठमाडौँ नै यो देशको राजधानी हो। यो भ्यालीभित्रै सारा नेपाली जनताले हेरिरहेको हुन्छन् यो भ्यालीका जनतालाई। त्यही भएर आज तपाईँहरूलाई म विशेष अनुरोध गर्छु, मलाई नलिनु छ नदिनु छ, आश्रममा जीवन समर्पण गरे हौँ, सनातन हिन्दू राष्ट्र भए भोलिपल्ट ध्यान गरेर बस्ने हो, कुनै केही स्वार्थ छैन। म तपाईँहरूलाई अनुरोध गर्छु, आजबाट बेलुका घर घरमा गएर सल्लाह गर्नुहोस्, छलफल गर्नुहोस्, मिटिङ गर्नुहोस्, के गर्दैछौँ हामी? के हाम्रा पुर्खाको इज्जत हामीले राखेका छौँ? हाम्रा पितृ हामी खुसी भएको छन्? हामीलाई देखेर हाम्रा पितृ खुसी होलान्? हाम्रा कुल खुसी होलान्? तपाईँहरूको हजुरबाउलाई सोध्नुहोस् त, मेरो पालामा मेरो गाउँमा मेरो आमाले कसैलाई दुध दिनु पर्यो भने दुधको बापत केही लियो भने पाप लाग्छ भन्नुहुन्थ्यो। दुध, गाईको दुध, भैँसीको दुध छिमेकीलाई दिएर त्यो बापत केही लियो भने पाप लाग्छ भन्नुहुन्थ्यो। आज म पानी किनेर खाइरहेको छु यो मुलुकमा, कसरी यो मुलुक राम्रो भयो? कसले बनाएको यो मुलुक राम्रो? दुधको पैसा नलिने मुलुकमा पानीको पैसा लाग्ने बनाउनु पनि राम्रो हो। अन्न बेच्न हुन्न भन्ने मुलुक होइन हाम्रो। त्योभन्दा ठुलो आदर्श यो संसारमा कुन चाहिँ देशमा छ? म च्यालेन्ज गर्छु। को युवा पुस्ताले गर्ने, क्वान्टम थ्योरीको कुरा गर्ने, विज्ञानको कुरा गर्ने, ल बसेर छलफल गरौँ। कति आदर्शवादी समाज थियो हाम्रो। हाम्रो वैदिक मन्त्र सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विना वदितमस्तु महावीर दिशावहे। सँगै बसौँ, सँगै खाउँ, सँगै पुरुषार्थ गरौँ, सँगै के अरे एकअर्कामा देश पैदा नगरौँ भन्छ, हामी छुट्टिने कुरा गर्छौँ। लोग्नेलाई स्वास्नीसँग छुट्टिनु परेछ, बाउलाई छोरासँग छुट्टिनु परेछ, घर छुट्टै चाहिएछ, गाडी छुट्टै चाहिएछ, स्वास्नी छुट्टै चाहिएछ, स्वास्नी पनि लुकाएर कतिवटा हो, देखाएर कतिवटा हो। यस्तो पनि काहीँ समाज हुन्छ? यो हो हाम्रो समाज। अनि यस्तो समाज बनाउनलाई अनिखेर हामीले यिनलाई नेता बनाएको, भोट हालेको, अनि यो कसले सम्हाल्ने? जङ्गबहादुरको पालामा जङ्गबहादुरका पुस्ताले काम गरे, 7 सालमा 7 सालका मान्छेले लडे, 17 सालमा 17 सालका मान्छेले लडे, 46मा लडे, 65 63मा लडे, सबैले आफूले खोजेको कुरो पाए। तर हाम्रो सनातन धर्म संस्कृति नष्ट गर्ने गरी योभन्दा अगाडि कुनै आन्दोलन भएको छैन र सनातनी यो धर्म संस्कृति रक्षा गर्नलाई पनि कुनै आन्दोलन भएको छैन। अब यहाँ काङ्ग्रेस कम्युनिस्ट राप्रपाको लडाइँ होइन, अब लडाइँ धर्म मान्ने र धर्म नमान्नेको बिचमा लडाइँ हो। यो सन्देश लानुहोस्, यो सन्देश लानुहोस्। तपाईँको घरमा पूजामा आउने मान्छेहरू 40-50 जना आउँछन्, आउँछन् आउँदैन पूजा पकाउँदाखेरि, पूजामा श्राद्धमा विभूति। आज कार्यक्रममा किन आएनन्? धार्मिक कार्यक्रममा साथ नदिनेलाई पूजामा बोलाएर प्रसाद खुवाएर नि पापै लाग्छ, पापीलाई खुवायो भने झन् पाप लाग्छ। अब नबोलाउनुहोस् तिनीहरूलाई। कुनै ज्वाइँलाई टिको लगाएर दिनुहुन्छ भने भन्नुहोस्, तिमी धर्म मान्ने हो कि नमान्ने हो? धर्मनिरपेक्ष पक्ष धर्म भने त्यसलाई टिको नलाउनुहोस्, त्यो म जिम्मा लिन्छु, म शास्त्र प्रमाण दिन्छु। तपाईँले धर्म नमान्ने ज्वाइँलाई टिको लाउनु भएको छ भने धर्म हुँदैन, धर्म नमान्ने पुरेतलाई तपाईँले टिको लाउनु भएको छ भने धर्म हुँदैन। यो मात्र होइन कि चुरोट खाने पण्डितलाई तपाईँले टिको लाएर दिनु भने पद्म पुराणको अहिले म खोलेर तपाईँलाई सुनाउन सक्छु, सिलोकै सुनाउन सक्छु, मोबाइलमा राखेको छु, आउँदो गर्न सकेको छुइनँ। पद्म पुराणमा के लेखाएको छ भने चुरोट खाने पण्डितलाई टिको लाएर तपाईँले दिनुभयो भने तपाईँ सिधै नर्कमा पर्नुहुन्छ, चुरोट खाने बाहुन चाहिँ सुँगुर भएर गाउँमा जन्मिन्छ भनेर लेखाएको छ। त्यही भएर अब लडाइँ छलफल घरे घरमा श्रीमानले श्रीमतीसँग बसेर गफ गर्नु, श्रीमतीले श्रीमानसँग बसेर गफ गर्नु, छोराछोरीलाई बोलाउनुहोस्, खाना खाइसकेपछि एकछिन मेरा कुरा सुन, म बाँच्दै तिमीहरू पापी भएको हेर्न चाहन्न, म मरेपछि तिमीहरूलाई श्राप दिन चाहन्न, तिमीहरूको पुस्ता, हाम्रा पुर्खा, हाम्रा पुस्ता एकदम गौरवशाली पुस्ता हुन्, तिनको इतिहासको बारेमा तिमीलाई सुनाउँछु भनेर यी कुराहरू सुनाउनुहोस्। यदि मान्दैनन्, टेर्दैनन् भने 10-12 जनाको टिम बनाएर मेरो आश्रममा आउनुहोस्, खाना बस्न निःशुल्क राखेर म सिकाउँछु। अझ गाह्रो हुन्छ, आश्रममा बस्न ओर्न गाह्रो हुन्छ भने तपाईँको टोलमा मलाई बोलाउनुहोस्, घरमै बोलाउनुहोस्, घरमा 1-2 घन्टा बसेर गफ गरौँ तपाईँको परिवारसँग। म यहीँ लामाटारमा बस्छु, यहीँ माथि लामाटारमा बस्छु र म तपाईँहरूको एरियामा यो ललितपुरको 2 नम्बरमा नमुना क्षेत्र बनाउनुपर्छ भनेर आएको छु। अब यहाँ हामीले मान्छे पनि गतिलो छान्नुपर्छ, नेता पनि गतिलो छान्नुपर्छ। आनन्द कार्की ठिक होइन भने उहाँभन्दा, आनन्द अधिकारी ठिक होइन भने उहाँभन्दा राम्रो मान्छे खोज्न नसक्नु तपाईँहरूको समस्या हो। तपाईँ राम्रो हुनु न उहाँभन्दा ठिक होइन भने, उहाँ राम्रो हो भने जिताउनु न, कसले हराउनु भने? आज राप्रपाको झापाबाट राजेन्द्र लिङ्गदेनले जित्नलाई त कमल थापा गतिविधिले रोकेन, जिते त राजेन्द्र लिङ्गदेनले, धवल शमशेरले मेयर जिते त। हामी अल्छी छौँ, त्यही भएर हारेका छौँ। हाम्रो केही मेसो मिलेकै छैन, काम गराएको तालै मिले छैन। किनभने सङ्गठन गर्ने सूत्रहरू हुन्छन्, हाम्रा ऋषिमुनिले त्यो सूत्र पनि लेखाएको छन्, सूत्र प्रयोग गरौँ, हामी जितौँ, यो क्षेत्रलाई नमुना बनाऊँ। किनभने देवी देवताहरू बास गरेको भूमि हो यो। अब यो पुरानो तरिकाले काम गर्न हामी आएकै होइनौँ, नत्र आश्रममा बसेर साधना गरेर भगवान् खोज्ने बेलामा यसरी आएर किन भाषण गर्नुपर्छ हामीलाई? के गर्ने? हामीलाई मन्त्री दिने, सांसद दिने, हामी वेद पढ्न बसेका मान्छेलाई कुनै लोभ देखाउने, सबै थोक छोडेर हामी वेदको पछि लागेका मान्छेहरू हौँ। आज किन आएको भन्दा वेदको पछि लागेर म व्यक्तिगत रूपमा म कुण्डलिनी जागरणबाट मुक्त त हौँला, तर मेरो पुर्खाले दिएको यो देश बेस्या र दलालले चलाएको हेरेर म कसरी बाँच्न सक्छु? आज पञ्चायतकालमा के अरे बेस्या वृद्धि गर्ने मान्छे कति प्रतिशत थिए? आँकडा निकाल्नुहोस्। पञ्चायतकालमा जाँडक्सी माछा मासु कति बिक्थ्यो, पसल कति थिए? जाँडक्सी माछा मासुका फ्याक्ट्री आज कति धेरै छन्, तर चामल उत्पादन बन्द भइरहेछ, रक्सी फ्याक्ट्री बढ्दै गइरहेछ। यही हो हामीले खोजेको प्रगति। तपाईँहरूलाई उदेक लाग्ला, यो भाषण मात्र होइन, म त साँच्चै आफूले बोलेको कुरो गर्ने मान्छे हुँ। गरेको छ कि छैन मेरो आश्रममा आएर हेर्नुहोस्, सेवा गरेर बस्नुहोस्, आश्रम सबैको हो। तपाईँहरू यहीँ बसेर विदेशी कपडा लाएर मेरो अगाडि बस्नु भएको छ, म यहीँ आएर यहीँ लुबुमा बनेको, तपाईँहरूकै जिल्लामा लुबुमा बनेको 100% नेपाली कपडा लाएर आएर बोलिरहेको छु। यो नेपाली कपडा लुबुमा बनेको, नेपालीले बुनेको हो, विदेशी कपडा छैन मेरो जिउमा। लाउने, खाने, हिँड्ने, बस्ने, डुल्ने सबै कुरामा नेपालीकरण आमूल परिवर्तन गर्नुपर्छ। अहिलेसम्म राप्रपाले राज संस्था हिन्दू राष्ट्र, राज संस्था हिन्दू राष्ट्र मुख्य एजेन्डा हो, तर त्यो सँगसँगै अरू धेरै एजेन्डा जोडिसक्यो। अब भ्रष्टाचारको विरुद्ध कसले गर्ने? यही राप्रपाले गर्नुपर्छ अब। किनभने जुन पार्टी राप्रपा मात्र लायक पार्टी देखेर म आएको, म धेरै इतिहास पढेर सबै कुरा बुझेर नेपालमा नेपालीले खोलेको कुन चाहिँ पार्टी हो त, विदेशीले नखोलिदिएको पार्टी कुन हो भन्दा यही राप्रपा रहेछ। त्यही भएर यहाँ चाहिँ अब अरू नभएको कुरा नि हाल्नुपर्छ, दुई तिनवटा एजेन्डा त चर्चित एजेन्डा छँदैछ, अरू पनि हाल्नुपर्छ भनेर आएको। स्वदेशी वस्तुको प्रयोग गर्ने, यो देशको ऋण तिर्ने। काङ्ग्रेस र कम्युनिस्टले कहिले मान्छे मारेर लफडा गरे, कहिले आन्दोलन गरेर लफडा गरे, कहिले ब्याङ्क लुटे, कहिले के जनयुद्ध भने, यिनका जनयुद्धले यो देश ऋणै ऋणमा फसेको छ। राणाकालमा ऋण थिएन, राणाकालमा ऋण थिएन, पञ्चायतमा ऋण सुरु भयो। अहिले काङ्ग्रेस र कम्युनिस्टको पालामा आउँदाखेरि एउटा बच्चा जन्माउनु भने त्यसको टाउकामा 30,000 रुपियाँ ऋण लाग्छ। यो ऋण राप्रपाले ला। 46 सालदेखि यता काङ्ग्रेस र कम्युनिस्ट 24 घन्टा सत्तामा छन्, 24 घन्टा सरकारमा छन्। तिनीहरूलाई चाहिँ दोष नलाग्ने, तिनीहरूलाई नेपाली जनताले भोट हाल्ने, अनि राप्रपा चाहिँ सरकारमा गएको हुनाले भोट नहालेको अनि पार्टी सानो भएको भने गफ दिने, सब हावा कुरा हुने, काम गर्न नसक्नेहरूका कायर कुरा हुने। आज एमाले, काङ्ग्रेस र माओवादी कहिले चाहिँ सरकारमा गएका छैनन्, तिनीहरूले भोट पाए। नेपाली जनताले सरकारमा जानेलाई भोट नहाल्ने हो भने तिनीहरूलाई भोट किन हालेको? यदि तिनीहरूलाई भोट हाल्यो भने यिनीहरूले गरेको कर्तुतको जिम्मा कसले लिने? नेपाली जनताले लिनु पर्दैन? पटक पटक गलत नेता छानेर पटक पटक काङ्ग्रेस र कम्युनिस्टलाई साथ दिएर घरिघरि हाम्रो देशलाई गरिब बनाउने, हुँदै नभएको मुलुकमा के अरे बेस्यालयका अखडाहरू बनाउने, हुँदै नभएका मुलुकमा विधर्मीहरूलाई जताततै जे कुरा पनि छुट दिएर हाम्रै धर्म संस्कृति विरुद्ध बोल्ने अधिकार दिने, हामीले गरेको पूजा गरेको देवतालाई त शैतान पूजा होस् भन्ने, हामीले दिएको प्रसादलाई छिछिरो धुरु धुरु गरेर एभोइड गर्ने, त्यस्ता दुष्टहरू जन्माउनलाई हामीले 7 सालदेखि आन्दोलन गरे हौँ, क्रान्ति गरे हौँ। यो कुरो टोल टोलमा लिएर जानुपर्छ, छरछिमेकमा गफ गर्नुपर्छ र जाग्नुपर्छ। र अर्कोचोटि यो हलमा यो हाम्रो धार्मिक सङ्गठनै गठन हुँदैछ ललितपुरको। म तपाईँहरूसँग आज वचन लिन चाहन्छु, तपाईँहरू एकजनाले 10जना मान्छे लिएर आउनुहोस्। त्यो दिन पनि म बरु 1 घन्टा 1.5 घन्टा बोलौँला, सबै कुरो भनौँला। एकजनाले 10जना लिएर आउँदा यहाँ कतिजना हुन्छ? 50जना हुनुहुन्छ। 50जनाले 10-10जना ल्याउँदा 500 मान्छे हुन्छन्। 500 मान्छेलाई सत्य कुरो बुझाउँ, 500 मान्छे गरेर 10-10जना खोजौँ। 500 मान्छेले 10-10जना खोज्दा 5000 हुन्छन्, 5000ले फेरि 10-10जना खोज्दाखेरि भ्यालीभित्र 50,000 हुन्छन्। 50,000 मान्छे हामी रोडमा हिँडाइदिउँ, कुन चाहिँ सरकारले सुन्दो रहन्छ गरेर देखाइदिउँ त ल। यदि त्यति गऱ्यौँ भने हामी बाँच्नुको अर्थ छ, नेपाली हुनुको अर्थ छ, साँच्चै यो कुरा सुन्नुको अर्थ छ र यो भूमिको अन्न पानी खानुको अर्थ छ। यदि त्यति गर्न नसकिकन हामी मऱ्यौँ भने हाम्रो पालामा जसरी पृथ्वीनारायण शाहको पालामा अङ्ग्रेजहरूले आन्दोलन गरे, अङ्ग्रेजसँग लडेर पृथ्वीनारायण शाहले जोगाए, जसरी जङ्गबहादुरको पालामा विधर्मीहरूले फेरि देश कब्जा गर्न सक्छन् भन्ने भएपछि उनले आफ्नो एकतन्त्रीय शासन चलाएर पनि देश बचाए, जसरी काङ्ग्रेस इन्डियाबाट खुलेको थियो, 3 सालमा विदेशबाट खोलिदिएको काङ्ग्रेसले देश खत्तम पार्ने हो भनेर 7 सालदेखि 17 सालसम्मको इतिहास हेरेपछि देश बचाउनुको लागि महेन्द्रले पञ्चायत ल्याए। त्यसै गरी अब 46 सालदेखि यो 62 63देखि अहिलेसम्म 74 75 सालसम्म यी काङ्ग्रेस र कम्युनिस्टले गरेको कर्तुत देखेपछि देश बिग्रिन्छ भन्ने कुरो थाहा पाएपछि अब हामीले फेरि नयाँ क्रान्तिको आह्वान गरेर राष्ट्रवादी, देशभक्त र धार्मिक व्यक्तिहरूलाई सत्तामा पुर्याएर यो देशको गरिमा जस्ताको तस्तै खडा गरेर उभ्याउनु पर्नेछ। यदि यो जिम्मेवारी हामीले बुझेनौँ, र हाम्रो पालामा यो जिम्मेवारी सबैलाई बुझाएर फेरि हामीले आन्दोलित गरेर यो देशको गरिमा हामीले आफ्नो पालामा पाएको जिम्मेवारी सम्झेर बचाउन सकेनौँ भने न हामीलाई हाम्रा पितृले माफ गर्नेछन्, न हामीलाई कुलले माफ गर्नेछन्, न हामीले पूजा गरेको कुनै देवी देवताले स्वीकार्नेछन्। किनभने कायर, लोभी, ढोङ्गीलाई पूजा गरेको देवताले पनि स्वीकार्दैन। किनभने सबै मांसाहारी, सबै जाँड्या, 12 घन्टामा 24 घन्टा जाँड खाएर टिल्ल मर्या सिनो खान्छ, बुद्धि आउँदै आउँदैन। बुद्धि नभएको मान्छेले जतिसुकै राम्रो काम गरे पनि केही पनि परिफल हुँदैन, हुँदै हुँदैन। अनि कसरी यो मुलुक बन्छ भनेको अब फेरि नयाँ धर्म संस्कार सभ्यता बुझेको संस्कारमा बसेका त्यस्ता युवाहरूको निर्माण गर्नुपर्नेछ। त्यो तपाईँको छोरो हुनसक्छ, तपाईँको नाति हुनसक्छ, हाम्रो सङ्गतमा ल्याउनुहोस्। तपाईँले सक्नुहुन्छ बनाउनु, सक्नुहुन्न भने हाम्रो साथमा दिनुहोस्। हामी जसरी भए पनि यो मुलुकमा नयाँ एउटा सांस्कृतिक क्रान्ति गरेर यो मुलुकमा इतिहासदेखि पुर्खाहरूले बचाएको कुरो जस्ताको बचाइ लिएर आउँछौँ। अहिलेसम्म राप्रपाले के गर्यो के नगर्यो छोडिदिनुहोस्, भोलि के गर्ने प्लान गरौँ। भोलि गर्ने कुरामा तपाईँहरूले जति साथ दिनुहुन्छ त्यति उपलब्धि हासिल हुने हो। यो सङ्गठन यत्तिकै हिसाबले हाम्रो अभियान चल्दैन। मैले अघि नै भने भ्यालीभित्र बसेका नागरिक बढी जिम्मेवार हुनुपर्छ, किनभने यहाँ खाना लाउन र एक छाक भातमा बिक्नुपर्ने अवस्था छैन, सबै आफै स्वावलम्बी हुनुहुन्छ, मात्र इतिहासको लागि बाँचे हुन्छ। हामीले अब सक्रिय सदस्यताको अभियान लिएर जाउँ, जसले जति सदस्य बनाउन लिएर जान्छ। तपाईँहरू टोल टोलमा जाँदाखेरि पार्टीमा आउन मान्दैनन्, पार्टीका कुरा सुन्न मान्दैनन् भने अहिले नेपाल सनातन धर्म संस्कृति सङ्गठन जसको अध्यक्ष म छु, महासचिव यहाँ हुनुहुन्छ, हामी उहाँ आचार्य हुनुभयो, हामी साधक आचार्य वेदान्तीहरू जम्मा भएर सङ्गठन बनाएका छौँ, शास्त्र पढेका मान्छेहरू बनाएका छौँ। नेपालका ठुला गुरुहरूले पढेको किताब र हामीले पढेको किताब एउटै हो। हामी मिल्छौँ, हामी सङ्गठित गर्छौँ। 75 जिल्लामा धार्मिक व्यक्तिलाई हामीले उम्मेदवार बनाउँछौँ, हामीले गठन गर्छौँ। त्यो टोलको छिमेकको मान्छे जो राप्रपामा सिधै आउँदा मिल्दैन उसलाई भन्नुहोस्, तिमी यदि धर्म मान्छौ र संस्कृति मान्छौ भनेर पार्टीमा आउन मान्दैनौ भने यो धार्मिक सङ्गठनमा सदस्यता ल्याऊ भन्नुहोस्, उसले सङ्गठन ल्याओस्, सदस्यता ल्याओस्। तपाईँले लिएका सदस्यहरूलाई हामी स्कुलिङ गर्छौँ। भोलिको दिनमा उनीहरूले यही पार्टीभन्दा उत्कृष्ट अर्को पार्टी मान्ने छैनन्, किन हामीले पढेको शास्त्र र तिनले पढेको शास्त्र कहाँ फरक हुन्छ, एउटै त हुन्छ।
भनेको आजसम्म जसरी बाँच्यो बाँच्यो, भोलिको दिन हिजो बाँचे जसरी नबाँचौँ। प्रत्येक दिन एकजना मान्छेलाई पनि गएर भनौँ हाम्रो राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राष्ट्र किन हुनुपर्छ भन्दाखेरि क्रिस्चियन भनेको एउटा हो, मुस्लिम भनेको एउटा हो, बुद्धिस्ट भनेको एउटा हो। हामी पञ्चायन पूजक हौँ, पाँचवटा तत्त्वलाई पूजा गर्छौँ, पञ्चतत्त्वलाई मान्छौँ, पञ्चकन्यालाई पूजा गर्छौँ। हामी एकलवादी होइनौँ, एउटाको पूजा गर्दाखेरि अर्काको निन्दा गर्दैनौँ। त्यही भएर सबैले सबैलाई सम्मान गर्ने व्यवस्था सनातन हिन्दू राष्ट्र हो। त्यही भएर सनातन हिन्दू राष्ट्र हुनुपर्छ। यसरी हामीले छेउछेउमै टोल टोलमै विरोधीहरू निकालेर भोलि जसरी अङ्ग्रेजले आएर भारत कब्जा गरे, मुस्लिमले आएर भारत कब्जा गरे, त्यसै गरी आज क्रिस्चियनले खुलमखुला चुनावको नाममा, पार्टीको नाममा, स्वतन्त्रताको नाममा हाम्रो देश कब्जा गरेको हामी हेर्न सक्दैनौँ। त्यही भएर सनातन हिन्दू राष्ट्र हुनुपर्छ। हाम्रो पालामा भगवान्ले, समयले, सबै कुराले हामीलाई यही बेलामा सनातन हिन्दू राष्ट्र बनाउनलाई आन्दोलन गर्नलाई छानिएका पात्र हौँ। होइन भने हाम्रो पालामा के धर्मनिरपेक्ष किन हुन्थ्यो? हाम्रा पालामा धर्मनिरपेक्ष हुनु भनेको हाम्रै पालामा आन्दोलन गरेर सच्याउ, गल्तीलाई सच्याउ भनेर समयले सङ्केत गरे हो। त्यो सङ्केतको लागि हामी लड्नुपर्छ भनेर टोल टोलमा बिगुल फुक्नुहोस्, आफ्नो परिवारमा बुझाउनुहोस्, छिमेकमा बुझाउनुहोस्, सबै मान्छेलाई बुझाउनुहोस्। यति पनि गरिएन भने के मान्छे भएर बाँच्नु? यसै कालकुरेर पनि त मरिन्छ नि, मरिँदैन। युद्ध लडेर अनेक गरेर हाम्रो देश बचाएर हाम्रो पुर्खाले हामीलाई यति राम्रो यो देशको परिकल्पना गर्न सकिन्छ। यहाँका जस्ता हिमाल विश्वमा छन्, यहाँका जस्ता नदीनाला विश्वमा छन्, संसारको मेडिसिनल भ्यालु भएका जडीबुटीमा 1425 नेपालमा पाइन्छन्। यस्तो वनस्पति अन्त पाइन्छ? यस्तो मुलुक पुर्खाले दिएर गए, तर हामीले के अरे डाँडा डाँडामा रिसोर्ट खोल्ने, छोरी चेलीलाई वेटर बनाएर बेस्या बनाउने, छोराहरूलाई दलाल बनाएर ट्याक्सीमा मान्छे सप्लाई गर्ने समाज बनाउनलाई हाम्रा पुर्खाहरूले यस्तो मुलुक जिम्मा लगायो। ऋषिमुनि आएर तपोभूमि गर्ने ठाउँमा जाँड खाने अखडा बनाउने हो। टुरिज्मको नाममा विदेशीहरूलाई जाँड खान ल्याएर डिलडिलमा घुमाएर फोटो खिच्दै हिँडेर चाहिँ यो विकास हुन्छ? यस्ता सम्पूर्ण कुतर्क र कुकर्मको विरुद्ध अब धार्मिक सेना बनाएर भए पनि लड्नुपर्छ यदि आवश्यक पर्यो भने। यो छाडा तन्त्रलाई ठिक लाउनलाई, सनातन तन्त्र स्थापित गर्नलाई तपाईँहरूले आजसम्म जे गर्नुभयो गर्नुभयो, भोलिको दिनमा चाहिँ हामीले भने जस्तो साथ दिनुहोस्। यदि हामीले भने जस्तो साथ दिनु भएन भने पनि फेरि यही हल्का मान्छेले साथ नदिँदैमा कानमा तेल हालेर आश्रममा बसिँदैन। तपाईँकै टोल छिमेकमा अरू मान्छे खोजेर सङ्गठित गरेर भए पनि भोलि तपाईँहरूको ढोका ढकढक गरेर आउँछौँ। यसै छोड्छन् र यत्तिकै यो अभियान सकिन्छ, हामीले साथ नदिँदा नचल्ने रहेछ भने पनि नसोच्नुहोस्। तर समयले तपाईँलाई दिएको सङ्केत बुझेर तपाईँले साथ दिनुभयो भने हामीले छिटो उपलब्धि हासिल गर्छौँ, दुःख कम हुन्छ। तर दुःख कम होला बढी होला आकलन गरेर आश्रमबाट बाहिर निस्के होइन। म मात्र होइन, म जस्ता सयौँ युवाहरू हामी सङ्गठित गरिसकेका छौँ। त्यही भएर अब तपाईँ आफ्नो छोरा नाति पनाति र परिवारलाई तयार गर्नुहोस्। भोलिको दिनमा मन पराउनु भएछ, यो कुराहरू जायज लाग्यो, यो कुरो ठिक हो भने तपाईँले फेरि बोलाइहाल्नुहुन्छ। बोलाउनु भएन भने हामी आफै कार्यक्रम गरेर फेरि तपाईँहरूलाई बोलाउँला अनि सुन्न आउनु होला। र अन्तिममा मैले भनेको के हो भने 7 सालदेखि हामी आन्दोलन गर्दैछौँ। त्यो कुनै राप्रपा कमल थापाको लागि वा कुनै शेरबहादुरको विरुद्धमा, कुनै प्रचण्डको विरुद्धमा, कुनै केपीको विरुद्धमा, कुनै सरकारको विरुद्धमा, कुनै झुन्डको विरुद्धमा होइन, पुरा समग्र काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा लगायत नेपालीहरूको इतिहास, धर्म, संस्कृति र परम्पराको संरक्षणको लागि हो। यदि त्यो आन्दोलनलाई कसैले विरोधी ठान्छ भने त्यो राष्ट्रघाती हो, देशद्रोही हो, त्यो अधर्मी हो, त्यसलाई यो देशमा बस्ने अधिकारै छैन। 7 सालदेखि हामी त्यस्तो आन्दोलन गर्छौँ। 7 गतेदेखि, फागुनको 7 गतेदेखि आन्दोलन गर्दैछौँ। बुढाबुढी भएँ मलाई दुःख हुन्छ कि भनेर आउन नछोड्नुहोस्। आन्दोलनमा मर्नु हो भने तपाईँ सिधै स्वर्गको बाटो जानुहुन्छ, म गोदान गरेर तपाईँको जिम्मा लिन्छु। तर नालायक भएर त्यो छोराछोरीले हेपेको सहेर र लडेर सकि नसकी कनी कनी त्यो आत्महत्या गरेर घरमा मर्नुभन्दा बरु आन्दोलनमा मर्दाखेरि धर्मको लागि मर्या हुन्छ। 7 सालदेखि आन्दोलनको नोटिस गर्दैछौँ सरकारलाई। 15 गते, फागुन 15देखि फागुन 30 गतेसम्म मेची महाकाली हामी रथयात्रा गर्दैछौँ। चैतको पहिलो हप्ताबाट आन्दोलन सुरु गर्दैछौँ। अब वीरेन्द्र राजा, मदन भण्डारी जस्ता ठुल्ठुला मान्छेलाई बचाउन नसकेको मुलुकमा हाम्रा विरुद्ध पनि षड्यन्त्र होला, हामीलाई पनि बदनाम गर्लान्, हामीलाई पनि मार्लान्, तर हामी कैयौँ मान्छे मरेर भए पनि यो देशको धर्म संस्कृति जोगिन्छ भने मर्न तयार भएर निस्केका छौँ। त्यही भएर आन्दोलनमा आउन, हिँड्न, यताउता गर्न नडराउनु होला, हामी साथमै हुन्छौँ। तपाईँलाई पहिलो गोली लाग्दैन, पहिलो गोली लाग्ने ठाउँमा हामी अगाडि हुन्छौँ। हामी ढलेपछि आउने भयो तपाईँहरूलाई गोली। धेरै तयार भएर घर घरमा नबस्नु, टोल टोलमा भन्न पनि नछोड्नुहोस्। कति भन्नुभयो भन्ने कुरो यहाँबाट निस्केको जुलुस र त्यहाँ बाटामा जम्मा भएको मान्छे देख्दा थाहा भइहाल्छ। यदि यी कुरालाई नि ख्याल ख्याल सम्झिनुभयो, यो कुरामा नि सिरियस लाग्नु भएन, अहिलेसम्म काङ्ग्रेस र कम्युनिस्टले किन बोलाएर किन आन्दोलन भयो, उनी नेतालाई थाहा रहन्छ, त्यस्तो आन्दोलनमा गएर त साथ दिनुभयो भने हामी त आज धर्म बचाउने आन्दोलनको कुरा गर्दैछौँ। कुनैको विरुद्धमा होइन, कुनै एउटा ग्रुपको पक्षमा होइन, समग्र हाम्रा पुर्खा ऋषि र हाम्रा सन्तान सन्ततिहरू भविष्यको लागि, भविष्यको सन्ततिको लागि, इज्जतको लागि अब गरिने आन्दोलन हो। त्यो देशको एउटा स्वाधीन अर्थतन्त्रको लागि हो, स्वावलम्बी समाजको लागि हो, संस्कार सहितको समाजको लागि हो। त्यो समाजको लागि गर्ने आन्दोलनमा तयारी गर्नुहोला। त्योभन्दा अगाडि टोल टोलमा मिटिङ गर्नुहोला, आवश्यक परे हामीलाई बोलाउनु होला। र आन्दोलनपछि पनि सङ्गठन गर्दै लिएर जाने कुराहरू छँदैछन्। पार्टीमा आउन चाहनेलाई पार्टीमा सक्रिय सदस्यता दिएर स्कुलिङ गर्नुहोस्। अहिलेका टिमका पदाधिकारी ठिक छैन भने पुनर्गठन गर्नुहोस्, नयाँ छान्नुहोस्। तपाईँको छोरो नेता भए पनि केही फरक पर्दैन, अर्कैलाई नेता मान्नुपर्छ भन्ने छैन। क्षमता उनले नेतृत्व गर्ने हो। सूत्र बनाउनुहोस्, चित्त बुझ्छ कसैले नेतृत्व गर्न सक्छ नेतृत्व गर्न दिनुहोस्, त्यसले गरेको चित्त बुझ्दैन सहकार्य गर्नुहोस्। सहकार्य पनि गर्न सकिँदैन, नेतृत्व पनि गर्न सकिँदैन, उसले गर्न सक्दैन भने तपाईँले नेतृत्व गर्नुहोस्। यो तिनवटा बाहेक उपाय छैन। यो तिनवटा बाहेक उपाय भनेको धर्म छोडेर बाँच्ने हो। धर्म छोडेर बाँच्ने त भगवान्ले पनि हेर्छन्, धर्मको अगाडि आउनुभयो भने तपाईँलाई भगवान्ले पनि हेर्छन्, तपाईँ पनि हेर्छन्। किनभने हामीले जति पूजापाठ गरेका छौँ, जे जति गरेका छौँ, आफ्नो स्वार्थको लागि गरेको पूजापाठले हामीलाई मुक्ति दिँदैन। किनभने समाजमा हामी कुरीति फैलाउने तर व्यक्तिगत रूपमा चाहिँ म धार्मिक छु भनेर हुँदैन। समाजको रक्षा जबसम्म देशमा समाजमा कुरीति र खराब कुराहरू आएका छन् त्यतिखेर ऋषिहरूले साधना गरेर स्वयं पुरुषोत्तमलाई बोलाएर धर्म रक्षा गरेका छन्। अब साधकहरू यो पार्टीमा आउनुपर्ने बाध्यता भएको छ, किनकि नेपालमा धर्म मान्ने र धर्म नमान्नेको लडाइँ 62 63देखि बीजारोपण भएको छ र त्यो उत्कर्षमा हुँदै आइरहेको छ। किनभने विधर्मीले सङ्गठन गर्दै हाम्रो टोल टोलमा आइसके, लाखौँ मान्छेलाई हाम्रो धर्म संस्कृतिको विरुद्धमा बोल्न सक्ने बनाइसके। हामी त यसै धर्म मान्ने हुँदै हौँ। र भोलि काङ्ग्रेस र कम्युनिस्ट लड्दा पनि नेपालीले नेपालीलाई मार्ने हो, क्रिस्चियन र हिन्दू लड्दा पनि नेपालीले नेपालीलाई मार्ने हो। यो प्रपञ्च हुनुभन्दा पहिले यदि राप्रपा पार्टी उठाउने, धार्मिक सङ्गठनहरू उठाउने र हामी गोलबन्द भएर त्यसलाई नियन्त्रणमा राख्यौँ भने भोलि रक्तमार हुँदैन, रक्तपात हुँदैन। नत्र माओवादीले 17,000 मार्यो भनेर गनगन नगर्नुहोस्, भोलि धर्मको नाममा 17 लाख मरेको त हाम्रो अगाडि देख्नुपर्ने हुन्छ। त्यो कुरा एकदम मनन गर्नुहोस्, सिरियस एकदम भित्रदेखि मनन गर्नुहोस्। त्यही भएर नेपाली कपडा लाउँ, नेपाली अन्न खाउँ। तपाईँ हामी यति मान्छे मिलेर तपाईँ हामीले चाहिने जति तरकारी यहीँ लगाउन सक्दैनौँ? सक्दैनौँ। हामी त यति नालायक भएको छौँ, तिहारमा दिदीबहिनीले लाउने फुल पनि इन्डियाबाट आउँछ। अस्ति जनै पूर्णिमाको दिन चाइनाबाट एक ट्रक जनै आयो। यति नालायक भएका छौँ हामी मान्छे मिलेर यहीँ के अरे यो दबाई नहालेको के अरे तरकारी खाने गरी हामीले बनाउन सक्दैनौँ। अल्छी कायर लोभी पापी भएर नबनाएको हो नि, नत्र हामीले पहिले सबै नेपाली कुरो खान दिएकै थियो, दिएको थिएन प्रकृतिले, हामी खाएका थिएनौँ। हामी कस्तो परिवारबाट हुर्केर आज कुन अवस्थामा पुगिसक्यौँ भन्नु त? भनेको तपाईँ हेर्नुहोस्, यही तरिका हो भने त अबको तपाईँको नातिको छोरो जन्मिँदैन। नातिको छोरो जन्मिँदैन भन्नुको अर्थ के भने सन्तानै हुँदैन। किनभने तपाईँलाई फलफुलमा बिख खुवाएको छ, अन्नमा बिख खुवाएको छ, तरकारीमा बिख खुवाएको छ, तपाईँको शुक्रकिटै काम लाग्दैन। अबको एक पुस्ता दुई पुस्तापछि तपाईँ यसो अहिले यो युवा पुस्ताहरू जो यो हाम्रो दरबारी उसमा दरबार मार्गमा म्युजियममा गएर तपाईँले भक्ति थापाहरूले चलाएको खुँडाहरू हेर्नुभएको, त्यो खुँडा हामी अहिले दुई हातले उठाउन सक्दैनौँ। किन सक्दैनौँ? त्यो त एक हातले उठाएर काट्यो हो नि त अङ्ग्रेजहरूले त्यो खुँडाले, होइन? हामी दुई हातले उठाउन सक्दैनौँ भनेको त्यसले के थाहा हुन्छ भने हाम्रो शरीर अहिले घटिसक्यो। अब झन् बाटामा तपाईँ यसो रोडमा बसेर हेर्नुहोस्, चाउचाउ खाएका, बिस्कुट खाएका, कुकिज खाएका मान्छे गान्टा चेप्टा नेप्टा गतिलो सायो शरीर भएको कोही पनि छैन। किनभने खानेकुरै गलत छ। तपाईँले तिहारमा बनाएको दाजुभाइलाई एकदम माया गरेर बनाएको रोटी अनरसा खानेकुराहरू चाहिँ एक हप्तामा ढुर्सी लाग्छ, किरा लाग्छ। तर तपाईँले अहिले खाजाको रूपमा खाइरहेको चाउचाउ बिस्कुट कुकिज चाहिँ त्यहाँ किरा छिर्न किन डराउँछ? कि सञ्चालकसँग किराको मिटिङ भएको भनेको त्यो खानेकुरो किरालाई नै खान मान्दैन, किरा लागेको छैन महिनौसम्म, तर तपाईँहरू पक्का पक्का खाजा भन्दै खाइरहनु भएको छ। अनि तपाईँको शरीरमा गतिलो काम हुन्छ, अनि भोलि तपाईँको शुक्रकिट काम लाग्दैन, सन्तान कसैका जन्मिँदैनन्। अनि त्यतिखेर के गर्नुपर्छ भन्दा अङ्ग्रेजको बिउ ल्याएर टेस्ट ट्युब बेबी बनाएर हाम्रा आमाहरूलाई के अरे हाम्रो छोरीचेलीलाई फेरि टेस्ट ट्युब बेबी भिडाएर बच्चा पाउने हो नि। भनेको ऋषिका सन्तान समूल नष्ट गर्ने अनि खैरेका सन्तान फेरि टेस्ट ट्युब बेबी मार्फत हामीले जन्माउने। थुक्क यिनीहरूले चलाएको देश, यिनीहरूले चलाएको मुलुक, यसको विरुद्ध को लड्ने? जसरी अघिल्ला पुस्ताले आफ्नो पालामा लडे, हामी त्यसै गरी लड्नुपर्ने अवस्था आएको छ। यो कुरालाई मनन गर्नुहोस्। यो खालखाल होइन, यो पार्टी चलाउने कुरा होइन, यो सङ्गठन चलाउने कुरा होइन, यो तपाईँ हाम्रो आफ्नो जमिर बचाउने कुरा हो, आत्मसम्मान बचाउने कुरा हो, स्वाधीनताको कुरा हो। यसमा तपाईँ हामी लागेन भने त पाप लाग्छ, अरू त्योभन्दा माथि के भन्नु? हाम्रो लगाइ नै मिले छैन, त्यही पनि यसै पनि मिले छैन, त्योमाथि अझ लागेन भने पाप लाग्छ। त्यही भएर मिटिङ धेरै गरौँ। यहाँको नेताहरूलाई म बारम्बार भन्छु, मिटिङ अझ धेरै राखौँ, हप्तै पछि मिटिङ राखौँ, हप्ताको एक दिन चाहिँ यो विचारको लागि समय दिउँ, 6 दिन आफ्नो काम गरौँला, अनि प्रत्येक हप्ता मिटिङ बसेर निचोड निकालौँ कसको के क्षमता छ। अमन्त्रो अक्षरो नास्ति नास्ति न औषध मूलम अयोग्य पुरुष नास्ति योजक तत्र दुर्लभ। मन्त्र नहुने अक्षर हुँदैन, हामी मन्त्र बनाउन सिकौँ। औषधि नहुने वनस्पति हुँदैन, हामी औषधि बनाउन सिकौँ। त्यो केमिकलवाला औषधि प्रयोग गर्नुपर्छ भन्ने छैन। योग्यता नभएको व्यक्ति हुँदैन। तपाईँ हामी सक्षम छौँ, तपाईँ हामी देश चलाउन सक्छौँ। हामी जस्तै हिजो खान नपाएका मान्छेहरू आज हामी माथि हुकुमत गरिरहेछन्, हामी त अझ खान पाउनेमा पर्छौँ। हिजो लुट्ने, डाका डाल्ने, के अरे कुट्ने, मान्छे मार्नेहरू आज शासक भएन।
हामी राम्रा मान्छे हौँ भने त्यस्ता अलक्षिणी गलत मान्छेहरूलाई सत्तामा पुगुन्जेल के हेरेर बस्यौँ त हामी? भनेको हाम्रो जमिर मरिसकेका छ, संवेदनशीलता मरिसकेका छ, आत्मालाई जगाउँ। अघि उहाँले भन्नुहुन्थ्यो बेलुका सुत्ने बेलामा कमसेकम 10-15 चोटि ओम भनेर सुत्नुहोस्, बिहान उठ्ने बेलामा पनि 10-15 चोटि ओम भनेर मात्र बाहिर निस्किनुहोस्। त्यसले तपाईँको बिस्तारै आत्मा जाग्छ। आत्मा जागिसकेपछि यो हामीले भने जस्तो कुरा आफै आउँछ। टोल टोलमा तपाईँ हामी जस्तै मान्छे निस्किहाल्छन्, अनि तपाईँ हामी जस्तै मान्छे निस्केपछि कति बेर लाग्छ देश सम्हाल्नलाई? देश त हाम्रै त हो। जसरी हिजो युद्ध लडेर जित्नु पर्थ्यो, आज चुनाव लडेर जित्नुपर्छ। चुनाव लड्ने गरी प्लान गर्नुहोस्, को मनपर्छ त्यसलाई छान्नुहोस्। तपाईँहरूको टोलमा भएको, छरछिमेकमा भएको सबैभन्दा योग्य धार्मिक संस्कारमा भएको मान्छेलाई नेता बनाउनुहोस्। एउटालाई बनाउनुपर्छ भन्ने छैन। यति गरौँ, यति गऱ्यौँ भने यो धरतीमा हामी जन्मिनुको सार हुन्छ, यो कार्यक्रममा आज आएको अर्थ हुन्छ। हामी थोरै भए पनि अर्कोचोटि 10-10 जना मान्छे लिएर आउँछौँ, होइन त? यो धार्मिक सङ्गठनले यहाँ जिल्लाको सङ्गठन गर्दाखेरि 10-10 जना लिएर आउनुहुन्छ सबैजनाले? हात उठाउनु त 10-10 जना ल्याउनेहरू कति, नत्र भोलि फेरि यस्तै खाली हलमा बोल्नु पऱ्यो भने। ल यो तपाईँहरूले हात उठा देखेर मलाई एउटा ताली, तपाईँहरूलाई ताली दिन मन लाग्यो। त्यही भएर ताली ठोक्ने पनि तरिका छ। जस्तो यहाँ राप्रपाको विरोधी कोही हुनुहुन्छ? राप्रपाको विरोधी कोही हुनुहुन्छ? अनि कोही कोही चाहिँ कुरा के रहेछ भने सुन्न पनि सक्नुहुन्छ। हामीले ताली ठोक्दा के अरे जय राप्रपा भन्छौँ एउटा, होइन? अनि जहाँ राप्रपा भन्दैन त्यहाँ चाहिँ जय सनातन भन्छौँ। अब आश्रममा चाहिँ हामी जय सङ्गत भन्छौँ, तपाईँ हाम्रो सङ्गतको जय होस् भनेर। अहिले यहाँ जय सङ्गत भनौँ भने यहाँ आफ्नो आश्रमको प्रचार गर्यो भन्ने होला। त्यही भएर जय राप्रपा भन्ने कि जय सनातन भन्ने एउटा भन्ने विधि छ। राप्रपा भन्ने कि सनातन भन्ने?
सनातन।
ल जय सनातन भनौँ। 1 2 3 4 5 गर्छु है मैले। जय सनातन, जय सनातन, जय सनातन, जय सनातन। अलि हान्नु सुन्नु। जय राप्रपा, जय राप्रपा, जय राप्रपा, जय राप्रपा। ठिकै छैन? यो किन गरेको भन्दा तपाईँको मस्तिष्क मेरो कुराले जागेको छ, तर शरीरमा पञ्चतत्व चाहिँ कम भए हुनसक्छ। कसैलाई पानी कम भए हुनसक्छ, कसैलाई आकाश तत्त्व कम भए हुनसक्छ। तर यो गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो हाम्रो जल तत्त्व हो, यो हाम्रो पृथ्वी तत्त्व हो, यो आकाश तत्त्व हो, यो वायु तत्त्व हो, यो अग्नि तत्त्व हो। यो ताली ठोक्दाखेरि तपाईँको शरीरमा भएको इनब्यालेन्स चाहिँ ब्यालेन्समा आउँछ। त्यही भएर हामीले हान्दा हामी किनभने पञ्चायन पूजक हौँ, त्यही भएर 5 चोटि हान्नुपर्छ ताली ठोक्दा। यो प्यार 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 गर्ने ताली राम्रो होइन। 1 2 1 2 3 1 2 1 2 3 गरेपछि त्यो जोस पनि आउँछ, आवाज पनि छुट्टै सुनिन्छ। ल फेरि हान्नुहोस् त, अलिक जोड लाएर मन लाएर। 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3। ल हेर्नुहोस् कति मिठो मुस्कान आयो सबको। अहिले हामीले ग्रुप फोटो खिच्यौँ भने सबैभन्दा राम्रो फोटो आउँछ। अहिले त्यति मुस्कान छ सबैको अनुहारमा। प्रकृतिले दिन्छ नि ऊर्जा राम्रो कुरामा, शरीरभित्रै छ नि सबै ब्रह्म। यत पिण्डे तत् ब्रह्माण्डे तत् ब्रह्माण्डे यत पिण्डे। मायाकै नचाहिने रहेछ हेर्नु त, मैले माया छोडेको थाहै पाइनँ, सुनिरहेको। ल अर्कोचोटि छिटै 1-1.5 महिनाभित्रै धार्मिक सङ्गठनको यहाँ बृहत् कार्यक्रम गर्ने बाचा गर्दै तपाईँहरूसँग भेटेँ, खुसी लाग्यो। कुरालाई राम्रोसँग तपाईँहरूले लिनुभएको छ र।
A different voice of Nepal. फरक सन्देश.com।